कुवेतको अल–मुतला क्षेत्रको निर्माणस्थलमा बालुवा र ग्राभेलको ठूलो थुप्रोले पुरिँदा ४ नेपाली कामदारको मृत्यु भएको छ। घटनामा अन्य ३ जना घाइते समेत भएका छन्। कुवेतको अरबटाइम्स अनलाइनका अनुसार दुर्घटनामा परेका अन्य ३ कामदारको अवस्था अझै थाहा हुन सकेको छैन। त्यहाँ उद्धार कार्य जारी छ। तत्काल ७ जनालाई उद्धार गरिएकोमा ४ जनाको घटनास्थलमै मृत्यु भइसकेको जनाइएको छ। प्रत्यक्षदर्शीका अनुसार चिनिया कम्पनीका कार्यरत कामदारहरू भवन निर्माणस्थलको खाल्टोमा बसेर काम गरिरहेको बेला माथिबाट बालुवाको ढिस्को खसेर पुरेको उल्लेख छ। कामदार पुरिएको जानकारी लगत्तै 10वटा एम्बुलेन्स र स्वास्थ्यकर्मीहरू घटनास्थल पुगेका थिए। घाइतेहरूको स्थानीय जहरा अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू कुन देशका हुन् भन्ने खुलेको छैन। सार्वजनिक निर्माण मन्त्री डाक्टर राना अल फारिसले घटनाको अनुसन्धानका लागि छानबिन समिति गठन गर्न आदेश दिएका छन्। नेपाली मृत्यु भएको विषयमा जानकारी लिइरहेको कुवेतस्थित नेपाली दूतावासले जानकारी दिएको छ।